यहाँ घुमाउँदा पनि केही नहुने, यहाँ 3 घन्टा रोक्दा पनि हुने, उसो जाँड खानेलाई मैले हिजो 2 मिनट त्यहाँ रोकेर पैसा लिँदैछ भन्दाखेरि तेरो 1 घन्टापछि पैसा आउला, यहाँ रोक्नु पाउने
हामीले देखाएको छ भने सँगै जाँड खाने के गर्ने?
कस्तो यार, हाम्रो त
अलिकति रामकृष्ण बढी नै भएको के सर?
माल सामान
हामी यहाँ भाइ भन्छौँ, सर भन्छौँ,
एकजना मान्छे ल्याएर एकजना मान्छे ल्याएर सर, अब हजार उसको एकदम मान्छे भयो भाइ, एक मिनट भन्छु, यस्तो हुल्याङ मात्रै हुल्याङ लाउनु के नियमै हुल्याङ मात्रै लाउनु।
रामकृष्णलाई हामीले पछि कोअर्डिनेसन गर्न खोज्दा ऊ किन नआएको त? हामीले फोन गर्दा
अलिकति मलाई रामकृष्ण म को हो र म
नेपाल सरकारले चाहिँ 5-5 हजार चाहिँ चिट काट भनेर चाहिँ उ गरेर कहाँबाट पठायो?
बजारमा लफडा हुन्छ, अचम्म छ यार। त्यो के हो त्यो बारेमा छलफल गरेर आफै भन्दाखेरि फोनै उठाएन मेरो।
हल्ला गर्ने
उसले गर्नु खोजेको त्यही हो।
हल्ला गर्ने वातावरण उहाँले बनाउने अनि किन हल्ला गर्ने भने
ठिक छ दाजु, त्यो रामकृष्णले बोलाउँछु,
बोलाउनु न
मिल्दैन
दाजु रामकृष्णले बोलाउँछु, त्यहाँ जाउँ न त,
त।
यतिको यो किन जाने त?
आनन्दले कुनै ठाउँमा यो सम्बन्धित ठाउँमा बसौँ भनेको त।
यहीँ चोकमा आउनु पऱ्यो क्या, चोकमा आउनु पऱ्यो क्या।
किन जाने क्या? वातावरण उहाँहरूले बनाउने होइन, किन जाने क्या?
नचिने हो क्या रामकृष्णलाई?
अनि त्यही त भनेको, बसेर छलफल गरौँ।
अलिकति बढी
जाउँ जाउँ जाउँ
हुँदैन हुँदैन दाइ, तपाईँलाई त सडकमा
जाउँ
त्यत्तिकै मान्दैन नि त गाडीले त्यसले हो, किन जाने?
छलफल समाधान सुन्नु सर,
एउटा कुरा सुन्नु, ठिक छ, तपाईँले बनाएको छलफल यहाँ आउने जाने मान्छेलाई अवरोध हुनु तपाईँको गाउँठाउँको मान्छेले हुने हो नि।
यो वातावरण उहाँहरूले नै बनाएको,
यो हामीले बनाएको होइन नि सर।
जे भए तापनि जसको
यो सर
यो बजारमा चोकमा यो गर्नुपर्छ भनेर उहाँहरूले बनाएको हो।
सुन्नु सर, सुन्नु सर, मेरो कुरा सुन्नु।
सम्झाइ बुझाइ गर्नु पऱ्यो नि, मौका दिनु पऱ्यो नि।
यो मन्थलीको देउकोटा चोक मुख्य सदरमुकामको चोक हो होइन त? यहाँ तपाईँको पेसेन्जर मान्छे झर्ने नभएको रहेछ, अटो किन चलाउँदिनु भयो? ओर्लिने र चढ्ने मान्छे हुँदैन भने त्यो सवारी साधन के काम? त्यस कारणले 5000को चिट हान्नुको अर्थ के हो? यहाँ जवाफ दिनु पऱ्यो क्या सडकमा, कोठामा होइन।
उहाँलाई कमिसन धेरै आउँछ नि त 5000को काटेपछि 25% कति
कोठामा जवाफ दिएर हुन्छ, सडकमा जवाफ दिनुपर्छ। किन काट्यो भनेर गर्ने त हुन्छ त,
अनि के बाटो अवरोध गरिसक्यो तपाईँले समस्या सम्हाल्नुहुन्छ
अनि
परेपछि गर्नु पनि पर्छ नि। तपाईँ गर्नु पाए जे पनि गर्नु मिल्छ, ज्यादाती गर्ने
होइन? गल्ती उसले गरेर उसलाई नियमपूर्वक हुन्छ नि।
25%को लोभले 5000 काटेको उहाँले त पाइएन नि, किन छैन त?
कारबाही हुनु पर्यो के?
5000 काटेको कारण के हो?
5000 काट्नु त नैतिकता त के हो के?
5000को काटेको कारण के हो त?
जाउँ जाउँ जाउँ।
यो समस्या यही सडकमै एक इन्च है साथी हो, एक इन्च सर्ने होइन है।
यो सडकबाट एक इन्च पनि सर्नु हुँदैन है।
आज एकजनालाई पऱ्यो, भोलि अर्कोलाई नि पर्छ।
एक इन्च
भोलि आज एकजनालाई परेको भोलि अर्कोलाई नि पर्छ है साथी।
अर्को पनि ट्राफिकवालाले हेप्यो हो,
यो हेपाइ हो क्या? यो आज एकजनालाई परेको भोलि अर्कोलाई नि पर्छ। 5000को चिट हुन्छ, 5000को चिट काटिदिनुहुन्छ। 5000को चिट काट्ने कानुन के हो?
यो सरकारले चाहिँ किन जाने चोकमा
पहिला चिट झिकाउनु न, हामीले त्यही भनेको छौँ, त्यही हो जाने हामी। तर 5000 काट्ने मान्छेले झिकाउन के कारण लाएर काट्यो?
हामी कर्मचारी हो यार, कति दफामा काट्यो त्यसले?
अनि दाखामा भन्नुहुन्छ त
बोलाउनु न, हामी काट्ने मान्छेलाई बोलाउनु, हामी गर्न पर्छ नि। यो हाम्रो सुन्न पर्छ, जनताको सुरक्षा दिन आउनु
सुन्नलाई त भन्दैछु, बसेर छलफल गऱ्यौँ भनेको।
बोलाउनु नि, ज्यादाती गर्न पाइन्छ।
अटोवाला को को जाने बरु अटोवाला जानु पर्ने मान्छे मेन मेन मान्छे जाउँ होइन, एक ठाउँ बसौँ। त्यो रामेछापको समस्या भने हामी सबैको समस्या हो होइन। को को जाने बरु तपाईँहरू समितिको मान्छे सरसल्लाह गर्नु, समितिको मान्छे जानु होइन। त्यही त अब के केमा उ नगर्ने हो होइन, के केमा कहाँ कहाँ रोक्ने सल्लाह गर्नु। अरू पनि जानु होइन, चित्त नबुझे मान्छेले एउटा जाउँ न बरु एउटा समझदारी गरौँ, बिचमा यो बाटो छेकेर त अर्थ त भएन नि त फेरि होइन।
समझदारी गरेर
आखिर यो रामेछापमा समस्या आउनु।